हामी चाहिँ देवघाट धाममा आइपुग्यौँ। बुढी हजुरआमालाई लिएर आएको छु गाइस मैले चाहिँ। हामी चाहिँ बाँदरलाई केरा खुवाउने काम भइरहेको छ। ए ल, हात दिन्न। ओइ दिएन, त्यस्तो नगर्न। उयोलाई एउटा दिन्छु, दिनु त। ओइ केरा खान्छस्? बिस्तारसँग कस्तो भागेर लुछेर भाग्ने के। ल हेर्नुहोस्, हाम्रो चाहिँ जेठो नाति र हजुरआमाको भेट भइरहेछ। 81 वर्षको हजुरआमासँग देवघाट धाम आइपुगेका छौँ हामी।
कर मनुष्य के जीवन की रक्षा करता है। मार्कंडेय
धामकै सबैभन्दा पुरानो आस्थाको केन्द्रबिन्दु शक्तिपीठ श्री दुर्गा पञ्चायन मन्दिर रामराम मन्दिरका पीठाधीश संरक्षक आदरणीय व्यक्तित्व परम वन्दनीय परम पूज्य आचार्य श्री शीतल कृष्ण महाराजज्यूलाई व्यासपीठमा विराजमान भइदिएको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृष्ण कन्हैया लाल को, व्यास गुरुदेव को, व्यास गुरुदेव भगवान को, व्यास गुरुदेव। राधे राधे। आउनुहोस् अब भने विलम्ब नगरिकन परम वन्दनीय परम पूज्य गुरुदेवको स्वागतसँगै हामी आरतीमा सबैजना सरी।
देवघाटको हेर्नुहोस्, आमा छोरी अगाडि बढिरहनु भएको छ। ओ मामाश्री, सक्नेले नुहाउँछन्, नसक्नेले जल यसो छर्किन्छन्। बढौँ अब। देवघाट धाम पनि आइपुग्यो होइन त। मामा भान्जाको जोडी देवघाट धाममा। ल हेर्नुहोस् गाइस, बुढी आमाहरू नुहाउँछु भनेर पसेर गएका छन्। हामी चाहिँ यतापट्टि साइडमा आएर चाहिँ यसो हेर्दैछौँ। नुहाउने भने त्यस्तै हो, हामीलाई त जुठो छ, फेरि एक वर्षको के गर्नु, गर्नु त पर्छ होला। नारायणीको तीरमा आनन्दले हिँड्दै हुनुहुन्छ देवघाट धामले। ठिक। हजुर, के भन्नुभयो आमै?
हजुर।
टिका लाउने भने?
हजुर।
मेरो त जुठो छ, टिका लाउनु
टिका लाएर जानु, यस्तो पुण्यभूमिमा आउनु भएको छ।
टिका लाउन हुँदैन।
ए ल, जय होस्, टिका नलाए पनि हजुरको जय होस्।
जुठो छ।
साथैमा जाने हो,
जाने, होइन?
वारी जलल, पारी जलल, बिचैमा नारायणी बगे सलल। वारी मन्दिर, पारी मन्दिर, बिचैमा नारायणी बगे सलल।
हस्। हेर्नुहोस् गाइस, देवघाट धाममा चाहिँ हाम्रा भक्तजन नारी महिला बन्धुहरू, दिदी बहिनी, आमा बुबाहरू चाहिँ नुहाइधुवाइमा व्यस्त हुनुहुन्छ। हाम्री बुढी आमा पनि नुहाउँदै हुनुहुन्छ, त्यही भएर हामीले साइडतिर बसिरहेछौँ, हेरिरहेछौँ। नुहाएर आइसक्नुभयो, नुहाउनु भयो? देवघाट धाममा आएर नुहाइयो होइन त हजुरआमा? ल। अब यहाँ नुहायो, नारायणी त्रिवेणी मिसिएको, पारिपट्टि फेरि कालीगण्डकी छुट्टै हो, त्यो चाहिँ मुक्तिनाथ। हामी चाहिँ अब देवघाटको पारिपट्टि जानलाई डुङ्गा चढ्न जाँदैछौँ। ऊ झोलुङ्गे पुल, हामी चाहिँ त्यो झोलुङ्गे पुलबाट हिँडेर सरर आउँथ्यो यतातिर। अब हामी बोटिङतिर लाग्छौँ अगाडि। ल, यताबाट चढ्नु त।
आमा बोटमा चढ्नुभयो।
यो यस्तै हो दाइ, यो हल्का हल्का पस्नुपर्छ नत्र चल्दै चल्दैन।
कहाँ पछाडि?
ए ल त।
ल भयो राजा, जाउँ। हामी चाहिँ अब बोटिङ यात्रातिर अघि बढ्यौँ गाइस। ल हेर्नुहोस्, नारायणीको नदीमा चाहिँ यसरी। गाइस, तपाईँहरू पनि आउन सक्नुहुन्छ। देवघाटमा मेला लागिरहेछ, महायज्ञ भइरहेछ, विशेष महाशिवरात्रि आउँदैछ। हामी पनि आज बुढी हजुरआमालाई लिएर साथमा चाहिँ नारायणीको तीरमा सैर गरिरहेछौँ। यो नारायणी नदीमा बोटिङ गरिरहेछौँ। ल हेर्नुहोस्, म विशेष गरी आउनुको कारण चाहिँ बुढी हजुरआमालाई लिएर आएको गाइस। हेर्नुहोस्।
लट्ठी चाहिँ मजाले ल्याउनु बिर्स्यौँ हामीले चाहिँ।
ए। है, अब स्टिक बोकेर हिँड्नुपर्छ। टिकटक बनिरहेछ कि क्या हो? ए हेर्नुहोस् गाइस।
के छ हजुरको नाम युट्युबमा?
ड्रोन रचना युट्युब च्यानल।
अनि टिकटकमा?
टिकटकमा प्रेम पुजारी। प्रेम पुजारी टिकटक आइडी चाहिँ, युट्युब च्यानल चाहिँ ड्रोन रचना युट्युब च्यानल। गाइज हेर्नुहोस्, हामी पारी आइपुगिसक्यौँ। ए सर। सक्यो, आइपुग्यो। गाइज, हामी चाहिँ पारीबाट यहाँ आइपुगिसक्यौँ बोटिङमा। ए हेर्नुहोस्, बुढी हजुरआमा चाहिँ हामीले लिएर आइपुग्यौँ। मामा, आमालाई समाउनु है। के हो यो? टोलीहरू आइपुग्यौँ। मुक्तिनाथ मन्दिरबाट बग्दै आएको कालीगण्डकीको नदीबाट हामी आइपुग्यौँ। यो नारायणीमा उहाँ पर मिसिएको छ। यो चाहिँ धाम भयो, देवघाट धाममा आएर कालीगण्डकी मिसिएको छ, जुन मुक्तिनाथबाट आएर बगेको छ। बुढी हजुरआमा अघि नारायणी नुहाइसक्नुभयो, अब फेरि कालीगण्डकीमा स्नान गर्दै हुनुहुन्छ। यसो हामी चाहिँ स्नान गरेर बुढी आमा हामी अगाडि बढिसक्यौँ। कोही श्राद्ध गरिरहेछन्, घुम्ने काम भइरहेछ। नारायणी र त्रिवेणी कालीगण्डकी मिसिएको दोभान हो गाइज यो, देख्न सक्नुहुन्छ। पारिपट्टि चितवन साइड पर्यो, यो तनहुँ साइड पर्यो, यो चाहिँ नवलपुर जिल्ला पर्यो। तीन जिल्लाको जोइन, कालीगण्डकी र नारायणी जोइन गाइज। टिका लाउने कार्यक्रम भइरहेछ। अच्छा, अच्छा। हजुर। ए हस्। हाम्रो मामा चाहिँ अहिले चाहिँ टिका टाल्नु।
यस्तो गर्छु पछि एकछिन पछि गएर।
हजुर। हेर्नुहोस् गाइज।
दुर्गा मन्दिरको
दान गर्दै हुनुहुन्छ।
सहयोग गर्न सक्नुहुन्छ।
त पनि आउनु। राधेश्याम। राधेश्याम।
श्रद्धालु भक्तालु महानुभाव।
शीतल कृष्ण महाराजजीको कोमल हातबाट शिलान्यास भएको देखेका छौँ। हामीलाई पनि यो घाममा बसेर यसरी चिच्याइरहने हाम्रो रहर होइन। हजुर, हाम्रो मन्दिर निर्माणाधीन अवस्थामा छ।
शालिग्राम।
हजुरहरूले जति सकिन्छ गौसेवा, धेरै धेरै धन्यवाद बाबुले गौसेवा गरिदिनु भयो, गौसेवालाई सहयोग गरिदिनु भयो।
गाइज, हामी बोटिङ अब जाँदैछौँ। गाइज, हामी चाहिँ देवघाट धाममा चाहिँ नारायणीमा चाहिँ बोट फेवातालमा भए चलाइन्थ्यो, यो त खोला अलिकति जानेन भने त एकतिर जान्छ होला। बाटो हेर्नुहोस् गाइज, हामी पहराको फेदी कस्तो नारायणी नदी बगिरहेछ, त्यहाँबाट हिँडेर।
चिल्लो त्यो है, कस्तो चिल्लो त्यो बर्खाभरि पानीले हानेर चिल्लो।
त्यति माथिसम्म पुग्थ्यो पानी, अहिले चाहिँ छैन त्यहाँ।
त्यति माथि हो।
चलाइरहेछ। आज हो कि भोलि हो गरौँ रमाइलो भन्थ्यो गीतै बेसी। ए घाम लाग्यो घमाइलो, आज हो कि भोलि हो गरौँ रमाइलो, होइन? ल गाइज, देवघाट धामबाट अब हामी बिदा हुन्छौँ। आजको देवघाट धामको यात्रालाई हामीले यहीँ विश्राम मार्छौँ। ल guys, like, comment, share, subscribe गर्न नबिर्सिनु होला भन्दै बिदा हुन्छौँ। बाई बाई गर्छौँ। ल मामा, बाई बाई। ल हजुरआमा, बाई गरिदिनुहोस्। ल, देवघाट धामबाट सबैले रक्षा गरून्, होइन?
देवघाट धाम की जय।
जय। Bye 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 bye.